दर्शकवृन्द, आज नेपालको राजनीतिमा दलका नेताहरूको भन्दा कुलमान घिसिङको चर्चा बढी छ। कुलमान कुनै दलका नेता होइनन्, तर एकजना कुशल व्यवस्थापक भने हुन्। उनले विद्युत प्राधिकरणको नेतृत्व पाएपछिको 5-7 वर्षमा जलविद्युत उत्पादनको क्षेत्रमा चमत्कार नै गरिदिएका छन्। हो, कुलमान माओवादी सरकारको पालामा प्राधिकरणको नेतृत्वमा आएका हुन्, तर उनी माओवादी कार्यकर्ता भने होइनन्। तर आज देशमा रहेको एमाले काङ्ग्रेसको गठबन्धन सरकारले कुलमानलाई प्रचण्ड भन्दा पनि ठूलो दुश्मन देखेको छ र उनलाई प्राधिकरणको नेतृत्वबाट हटाउने तयारी गर्दैछ। तर कुलमानले प्राधिकरणको निर्देशकको हैसियतले आफ्नो कार्यकालमा भएका प्रगतिहरूको विवरण भर्खरै मात्र सार्वजनिक गरेका छन्। जनताको नजरबाट हेर्दा उनलाई विद्युत प्राधिकरणको नेतृत्वबाट तत्काल हटाइनु हुँदैन। उनलाई यो कार्यकाल पुरै काम गर्न दिनुपर्दछ। यसकारण पनि सत्ताधारीहरूले कुलमानलाई प्रचण्डभन्दा पनि ठूला दुश्मन ठानेका छन्। हो, बिजुलीको क्षेत्रमा माओवादी सरकारमा भएको बेलादेखि प्रगतिको सुरुवात भएको हो, तर यसका लागि माओवादीले गरेको प्रगति माओवादीको मात्र हो भनेर देख्नु हुँदैन। त्यो प्रगति देशको हो र जनताको हो। केही उद्योगहरूले सरकारलाई तिर्नुपर्ने बिजुलीको बक्यौता मिनाहा दिने तयारीमा रहेको ओली सरकारको नियत थाहा पाएका कुलमानले आफूले दुःख गरेर उत्पादन गरेको बिजुलीको महसुल माफी दिन नहुने तर्क गरिरहेका छन्। जनताको नजरबाट हेर्दा त्यो उनको तर्क सही छ, किनकि जनताले एक महिना बिजुलीको कर तिर्न नसक्दा सरकारले जनताको बिजुलीको लाइन काट्छ। जनताको लाइन काट्ने सरकारले उद्योगीहरूलाई भने माफी दिनुपर्ने कारण के हो? जनता यो प्रश्नको जवाब खोजिरहेका छन्। के सरकारले उद्योगीलाई महसुल माफी दिएर आफूले उनीहरूसित कमिसन लिन खोजेको हो? यो आरोप आरोपमै मात्र सीमित होस्, हाम्रो कामना छ। यसैबीच विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक नियुक्त भएको 3 वर्ष पूरा भएको अवसरमा कुलमान घिसिङले आफ्नो कार्यकालको उपलब्धि सार्वजनिक गरेका छन्। दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 2079-80 क्रमशः 94.23 र 98.94% अङ्क प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरणको काम प्रभावकारी ढङ्गले गरिएको दाबी घिसिङले गरेका छन्। विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचना विस्तार एवं सुदृढीकरणको काममा जोड दिएको पनि उनले दाबी गरेका छन्। आफ्नो कार्यकालमा उत्पादनतर्फका ठूला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक खपत वृद्धि तथा आन्तरिक विद्युत निर्यातलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइएको उनको भनाइरहेको छ। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुअघि आर्थिक वर्ष 72-73 विद्युतीकरणको अवस्था 58% मात्र रहेकोमा अहिले उल्लेख्य बढेको घिसिङले बताएका छन्। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी गरिएको पनि उनले बताए। सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरिएको उल्लेख गर्दै उनले स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको बताए। 8 वर्ष अघि प्रति वर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ, घिसिङले थपे। देशमा पर्याप्त निरन्तर विद्युत आपूर्ति हुँदा विद्युतीय सवारी साधनको प्रयोग पनि बढेको र भान्सामा खाना पकाउन विद्युतीय चुलो बल्न थालेकाले गर्दा पेट्रोलियम पदार्थको खपत घट्दा कार्बन उत्सर्जन घटाउन योगदान पुगेको घिसिङको भनाइ छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको उनले उल्लेख गरे। हाल निजी क्षेत्रको लगानीमा निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्। विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 अर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको पनि उनले बताएका छन्। साथै पछिल्लो 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको उनले उल्लेख गरेका छन्। यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दह्रो स्रोत हो, उनले भनेका छन्। 3 वर्षको अवधिमा प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, विद्युतीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात पारेको घिसिङको दावी छ। सो कार्यक्रममा उनले भने, 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित मुनाफामा रहेको छ। घिसिङले थपे। प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणमा ठूलो लगानी परिचालन गरिएको पनि उनले बताए। हो, केपी ओलीको तिकडम बुझ्न नसकेका प्रचण्ड सत्ताच्युत भएका छन्। सरकारप्रतिको प्रहारको बलियो हतियार आज प्रचण्डले कुलमानलाई बनाएका छन्। हामीले बनाएको बिजुलीबाट तिमीहरूले कमिसन खाने भन्दै आज प्रचण्ड जोड जोडले कराएका छन्। यति मात्र होइन, काङ्ग्रेस र एमाले भित्रका भ्रष्टाचारीलाई कारबाहीको डन्डा चलाउन खोज्दा आफ्नो सरकार ढालिदिएको प्रचण्डको दाबी रहेको छ। यो दाबी प्रमाणित होस् भन्ने चाहना जनताको रहेको छ। हेर्दै जाउँ कसले कसको भ्रष्टाचारको फाइल खोल्छ र जेल पठाउँछ, समयक्रममा देखिने नै छ।